Dikshant Movies Creation Private Limited.
एकछिन पर्खनुस्। के तपाई पनि एउटा व्यावसायिक युट्युब च्यानल बनाई आफूसँग भएको सिप अथवा कलालाई बेचेर पैसा कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। तपाईकै जिमेल आइडीबाट च्यानल खोली एक महिना भित्रै मोनिटाइज गराई आवश्यक परामर्श सहित तपाईलाई सुम्पने छौँ। तपाई जुनसुकै पेसामा भए पनि यसरी सजिलै पैसा कमाउन सम्भव छ। तुरुन्त सम्पर्क गर्नुहोस्। धन्यवाद। सम्पर्कको लागि 9849032152।
होइन, के भएको दाइ? यत्रो बेर भइसक्यो, एक ट्रिप पनि लाग्दैन।
खै के भएको के भएको, 4 घन्टा भइसक्यो बसेको, अहिलेसम्म बोनी शुद्ध भएको छैन। यस्तै पारा हो भने त कसरी गुजारो चलाउने? उता ब्याङ्कको किस्ता, यता केटाकेटीको स्कुलको फी, कोठा भाडा, रासन पानी महँगेर उहाँ आकाश छोइसक्यो। यस्तै पारा हो भने त ट्याक्सी चलाएर दुई छाक भात खानु पनि गाह्रो पर्ला जस्तो छ।
हो त नि दाइ, अब ट्याक्सी व्यवसायबाटै हात धुन पर्ला जस्तो छ। बरु गाउँतिरै गएर खेतीपाती गर्नुपर्छ कि क्या हो।
अब ट्याक्सी ड्राइभरले गर्ने भनेको त्यही त हो नि। पठाउले गर्दा हाम्रो व्यवसाय चौपट भइहाल्यो। अन्तिम उपाय भनेकै गाउँ जाने बस्ने।
ल ल भाइहरू, म चाहिँ निस्किन्छु, यहाँ बसेर केही होला जस्तो छैन, बरु यसो बाटोतिर केही होला कि। ल म लागेँ ल।
ल ल दाइ,
ल ल दाइ हुन्छ, हामी पनि अब एकछिन हेर्छौँ के हुन्छ।
त्यही त नि, दिनभरि घाममा बसेर के काम। ल गाडी अगाडि सार त।
होइन, तरकारी केही पनि नल्याएको, कोठामा केही पनि छैन त, के पकाउने?
दाल चामल त होला नि,
कति खानु हो दाल भात मात्रै?
के गर्ने त, पसलेले सित्तैमा दिँदैन, गोजीमा पैसा छैन, दिनभरि रोटामा बसेकै हो क्यारे, एक रुपियाँ कमाइ नभएपछि के गर्ने मैले?
सबैको कमाइ हुने, तपाईँको मात्रै नहुने। दिनभरि पोट खेलेर बस्ने, अनि कसरी हुन्छ त कमाइ?
अँ, म दिनभरि पोट खेलेर बस्छु होला, उहाँ रोडमा घामले तातेर दिमाग खराब, कोठामा आयो यसको चाहिने नचाहिने कुरा सुनेर झन् दिमाग खराब।
दिमाग खराब त भइहाल्छ नि। बिहान घरबेटी आएको थियो, कोठा भाडा चाहियो भनेर। एक दुई दिन पर्खिनु भनेर भनेको त हुँदैन अरे। के पैसा चाहियो कि होइन भने कोठा खाली गर्नु भनेछ मलाई।
होइन, सबैका घरबेटी यस्तै हुन् कि हाम्रा मात्रै हुन्? भएको बेलामा त महिना मर्नुभन्दा 2-4 दिन अगाडि दिएकै हो क्यारे। अहिले कोभिडले गर्दाखेरि सबैको व्यापार चौपट छ भन्ने कुरा त थाहै होला क्यारे। कति साह्रो हो पेलेको हो पेल्न पनि। उता टिप जति पठाउले बोकेर ट्याक्सी सुखाराम पल्ट्याहा, यता चाहिँ घरबेटी 2-4 दिन कोठा भाडा ढिलो भयो भन्दैमा कोठै छोडेर जा भन्ने। यसरी चाहिँ हामी कसरी बाँच्नु हो कि होइन? ल भन त।
हो नि, हुन त।
ल ल अब जे छ त्यही पकाउ न।
हेलो दाइ, खाली हो?
खाली हो,
चाबेलसम्म जाऊँ न।
भइहाल्छ नि।
कति हो नि भाडा?
मिटरमै जाऊँ न, जति उठ्छ त्यति दिनु होला।
मिटर सिटर मलाई थाहा छैन, बरु कति लिने भन्नुहोस् न।
बोनीको बेला छ, मिटरकै भाउ हो, 300 दिनुहोस् न।
अलि मिलाउनुहोस् न दाइ।
मिलाएरै भनेको हो बहिनी।
अलिकति मिलाउनु पाए हुन्थ्यो दाइ।
कहाँ पुग्नुपर्ने होला म्याम?
चाबेलसम्म।
आउनुहोस् न, म पुऱ्याइदिइहाल्छु नि।
पठाउ हो र?
हजुर हो।
भाडा चाहिँ कति लिनुहुन्छ नि?
ट्याक्सीले कति भन्यो त?
300।
मलाई 200 मात्र भए पुग्छ। जाउँ।
ए हुन्छ।
भयो?
हजुर जाऊँ।
ठुक्क बल्ल बल्ल बोनी हुन लागेको पनि पठाउले उडाइदियो। होइन, कहाँ लुकेर बसेका हुन्छन् यिनीहरू? जब ट्याक्सीमा मान्छे आएर सोध्यो कि पछाडिबाट खुर्र आउने ट्याप्प टिप्ने उडाइदिने, अनि ट्याक्सी चाहिँ हेरे हेरे।
हजुरले मजाले चलाउनु हुँदो रहेछ त स्कुटी।
Thank you.
हजुरले चिया खानुभयो?
अँ, मैले खाइसकेँ। अनि हजुरले नि?
छैन, बिहान हतार हतारमा निस्केको, चिया खाने फुर्सदै भएन। बरु कतै रोकेर एक कप चिया खाएर जाऊँ न।
हुनु त हो, मलाई अलि ढिलो हुन्छ होला।
बरु पैसा अलिकति थपेरै दिन्छु, चिया खाएरै जाऊँ न, हुँदैन?
हुन्छ त्यसो भए अगाडि कतै बसौँला नि।
तपाईँले पठाउ चलाउनु थालेको कति भयो नि?
थुप्रै भयो मैले काम गरेको।
ए, म चाहिँ प्राइभेट अफिसमा जब गर्छु। अफिसको कामले गर्दाखेरि हिँडिराख्नु पर्ने हुन्छ। मलाई पठाउको आवश्यक परिरहन्छ। तपाईँको नम्बर दिन मिल्छ? मिल्छ भने दिनु न।
मलाई काम परिरह हुन्छ।
काम परेको बेलामा फोन गर्छु, आउनुहुन्छ होला नि।
हुन्छ, म आइहाल्छु नि। ल टिप्नुहोस् नम्बर 9808478998। मेरो नाम चाहिँ सन्तोष।
आहा, कति राम्रो नाम। नाम पनि सन्तोष, मान्छे पनि सन्तोकी हुनुहुँदो रहेछ। अनि घर चाहिँ कहाँ पर्यो होला?
मेरो घर चाहिँ पूर्वतिर हो।
पूर्व कुन ठाउँ हो नि?
पूर्व इलाम हो।
ए, मेरो पनि पूर्वै त हो नि, गाईघाट।
ए हो र?
हो नि, हामी दुवैजना पूर्वेली रहेछौँ र पो हाम्रो कुराहरू मिल्दो रहेछ। मलाई हजुरसँग भेटेर धेरै खुसी लागेको छ।
मलाई पनि धेरै खुसी लागेको छ।
ए सुन्नु न, पर्सि मेरो बर्थडे छ, आउनुपर्छ है।
म त भ्याउँदिनँ होला नि।
कहाँ त्यसो भनेर हुन्छ र? तपाईँ हामी भनेको त एउटै गाउँठाउँको मान्छे, नआएर हुन्छ? नचिन्दा पो को हो को हो, चिनेपछि त आफ्नो गाउँठाउँको मान्छे आफ्नै जस्तो लाग्छ नि। म तपाईँ नआएसम्म कुरिरहन्छु, केक पनि काट्दिनँ, नबिर्सनु होला नि।
हुन्छ, अब जाउँ है।
हुन्छ।
हिँड्नु।
यो ट्याक्सी खाली जस्तो छ, यसैमा जाऊँ न त।
हुन्छ सर, जाऊँ।
गुरुजी भक्तपुरसम्म जाने हो?
जान्छ।
अनि भाडा चाहिँ कति लिनुहुन्छ त?
खै मिटरमा जाउँ भने हामीलाई पोसाउँदैन, यसो मिलाएर दिनुहोस् न।
कति लिने भन्नु न।
1500 दिनुहोस् न।
अलि महँगो भन्नुभयो क्या हो?
अब के महँगो भन्नु खै, अब मिटरमा भन्दा 150 बढी त हो नि। उताबाट हामी खाली खाली फर्किनुपर्छ।
के गर्ने, जाने हो त?
ठिकै हो सर, जाऊँ।
जाने त?
हजुर।
ल बस त बस।
पछाडि ढोका अलि राम्रोसँग लागेन, फेरि लगाउनुहोस् त।
ए गुरुजी यता साइड लगाउनु त। खोइ तपाईँको कागजपत्र निकाल्नुहोस् त।
किन,
हामी सिभिल ट्राफिक प्रहरी हो, तपाईँ कारबाहीमा पर्नुभयो।
कसरी
तपाईँले मिटर चलाउनु भएन।
मिटर किन चलाउने? तपाईँले चला भन्नुभएको थियो र?
हामीले भन्ने हो र तपाईँले आफै पो चलाउने।
तपाईँले बनेपा धुलीखेल मिटरमा जाउँ भन्नु होला रे, त्यसरी जाँदा हामीलाई पोसाउँछ? यति कुरा त तपाईँहरूलाई थाहै छ नि, हामी उताबाट खाली फर्किनुपर्छ भनेर। फेरि हामीलाई विभिन्न बहानामा किन फसाउनुहुन्छ?
ल ल धेरै कुरा गर्नु पर्दैन, लाइसेन्स बिल कुरा निकाल्नु।
लाइसेन्स खोइ लाइसेन्स?
त्यसैमा चिट काटौँ न, किन चाहियो लाइसेन्स? लाइसेन्स पनि छ ल।
ए नवीन, ला चिट काट्दे।
हजुर सर। हस्, कतिको काटौँ सर?
काट्दैन, मिटर चलाएको छैन, 3000को काट्दे।
हुन्छ सर, ओके सर।
ल लिनुहोस्। ल धन्यवाद। ए नवीन, अर्ली।
के को धन्यवाद नि, 3000को चिट हानिदिइहालेँ। हेलो, को बोले?
किन झर्किनु भएको? ब्याङ्क बोलेको हो।
ए दिपक सर पो बोल्नुभएको? सर नमस्ते।
नमस्ते नमस्ते।
सन्चै छ सर?
मलाई त सन्चै छ, ब्याङ्कलाई चाहिँ अलि ज्वरो आएको छ।
के भयो त फेरि? कोरोना लाग्यो क्या हो ब्याङ्कलाई? किन ज्वरो आयो त?
ज्वरो त आउने भइहाल्यो नि, तपाईँहरूले किस्ता तिरे पो नआउनु। एक वर्ष बितिसक्यो किस्ता नतिरेको, अलिकति लाज पनि मान्ने गर्नुहोस्।
तिरौँला नि सर, अलिकति समय दिनुहोस् न।
मैले केही गर्न सक्दैन है प्रेमजी, ब्याङ्कले तपाईँको नामको नोटिस निकालिसकेको छ। एक हप्ताभित्र साउ ब्याज बुझाउनु भयो भने ठिक छ, नत्र भने तपाईँको ट्याक्सी ब्याङ्कले तान्नेछ। यति जानकारी गराउनको लागि मैले तपाईँलाई फोन गरेको। ल सकेसम्म आजै आएर बुझाउनुहोस्। ल अहिले मैले फोन राखेँ।
Hello hello sir.
आफूले चाहिँ राम्रो राम्रो मोबाइल चलाउने, मलाई 2-4 हजार पैसा थपिदिनु भने 4-5 महिना भइसक्यो। खोइ त आज मलाई जसरी नि पैसा चाहिन्छ चाहिन्छ।
दिउँला नि दिउँला, किन आत्तिको छौ?
के गर्नु त, यो मोबाइलमा फोन आएको नि थाहै हुन्न, कुरा गरेको नि केही सुन्दै सुनिँदैन। अब त लाजै मर्नु भइसक्यो।
पर्ख न पर्ख 2-4 दिन, मेरो व्यवहार मिलेको छैन क्या। व्यवहार मिलेपछि म तिमीलाई दिइहाल्छु नि, किन आत्तिको छौ?
तिम्रो 2-4 दिन त कहिले आउने हो कहिले। ल ल हिँड, खाना खान जाऊँ।
ल जाउँ न त जाउँ।
कसको फोन आएको होला? मान्छे चाहिँ कहाँ गएको हो कुन्नी? होइन, आज कसको चाहिँ यति धेरै फोन आइरहेको हो?
हेलो मेरो डियर फ्रेन्ड पूर्वेली ह्यान्डसम, कता हुनुहुन्छ तपाईँ? आज मेरो बर्थडे हो नि। अस्ति झन् त्यत्रो भनेको, कुन बेला आउने हो? ल अब ढिलो नगरी छिट्टो आउनु है, सबैजना आइसकेछन्। तपाईँ नआइकन म त केक काट्दैन नि फेरि। छिटो गरेर आउनु।
कहाँ जानुभएको नि महाशय? आज तपाईँको मोबाइलमा फोन आएकै छ।
कसको फोन हो र?
कसको हुनु नि, आज जसको बर्थडे हो उसैको।
आज कसको बर्थडे रहेछ? मलाई त केही नै थाहा छैन।
अनि तिमी चाहिँ किन रिसाएको नि?
ए तिमी चाहिँ काम बिगार्दै हिँड्ने, म चाहिँ हाँसिराख्नु पर्ने?
होइन, मैले चाहिँ के काम बिगारेको छु र?
पठाउ चलाउँछु भन्ने, दिनभरि केटी बोकेर हिँड्ने, अनि ठाउँ ठाउँमा केटी राखेर दुनियाँको बर्थडे मनाउँदै हिँड्ने। तिम्रो चर्ती कला सबै मैले थाहा पाइसकेँ।
के नचाहिँदो नचाहिँदो कुरा गरेको?
अब यो घरमा मलाई एकछिन पनि बस्नु छैन। यी लौ तिम्रो फोन, यिनै केटीहरूसँग रमाएर बस। यस्तो धोकेबाज लोग्ने मलाई चाहिएको छैन।
त्यत्तिकै किन रिसाएर गएको होला? कहाँ गएर कुरा बिग्रियो? केही बुझ्न सकिनँ त बा।
के भयो, निराश देखिनुहुन्छ नि तपाईँ त। खै त ट्याक्सी पनि देखिँदैन त।
ट्याक्सी ब्याङ्कमा
किन नि?
किस्ता तिर्न सकिएन, ब्याङ्कले तान्यो।
ए हो र, अब के गर्ने होला?
के गर्ने के गर्ने?
उता स्कुलबाट बच्चाहरूको बिल पनि आइरहेछ, पैसा नबुझेसम्म जाँच दिन पनि नपाउने रे।
आमामामामा, के को पैसा हो यत्रो?
होइन, के भयो तपाईँलाई? ए बुढो उठ्नु न। ए भगवान्, बुढो त बेहोसै पो हुनुभएछ। अब के गर्ने होला?
एकछिन पर्ख्नुस्। के तपाईँ पनि एउटा व्यावसायिक युट्युब च्यानल बनाई आफूसँग भएको सिप अथवा कलालाई बेचेर पैसा कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। तपाईकै जिमेल आइडीबाट च्यानल खोली एक महिनाभित्रै मोनिटाइज गराई आवश्यक परामर्श सहित तपाईलाई सुम्पने छौँ। तपाईँ जुनसुकै पेसामा भए पनि यसरी सजिलै पैसा कमाउन सम्भव छ। तुरुन्त सम्पर्क गर्नुहोस्। धन्यवाद। सम्पर्कको लागि 9849032152।